भारतबाट नेपाल जाँदै गरेका यात्रुहरू चाहिँ बीच बाटोमै बिचल्ली परेका छन्, किनकि बीच बाटोमा गाडी बिग्रिएको छ। यो गाडी आएको थियो नासिकदेखि 11 तारिक हिँडेको गाडी हो र आज 4 दिन भइसकेको छ।
ओटी लगाओ। ल केटा, यता हेर ल, कस्तो मजा आइरहेछ।
हामी चाहिँ बीच बाटोमै अलपत्र परेका छौँ। साथीहरू, हामी आएको त यो गाडी होइन, अर्को ठुलो गाडी थियो र त्यसको प्यासेन्जरहरू चाहिँ 23 घन्टा वेट गरिसकेपछि हामीलाई चाहिँ अर्को गाडीमा सिफ्ट गरेको थियो, जुन चाहिँ छोटो र पुरानो थोत्रो गाडी रहेको छ।
ल कति दिन भयो आज रे हिँडेको? आज 5 दिन। 5 दिनको हालत यस्तो भइसक्यो है। ल
र साथीहरू, यो भिडियो चाहिँ ती समिति कहाँ पुर्याइदिनु जुन समितिले यहाँ हामीलाई गाडी पठाएको थियो, किनकि गाडीमा त अहिले कोही पनि समिति छैन र हाम्रो चाहिँ पुरा बिजोग भएको छ यहाँ।
they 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 they, मारौँ मारौँ धक्का।
हाम्रो मात्र होइन, बाल बच्चावाला, फ्यामिलीवाला यहाँ देख्न सक्नुहुन्छ। यो बिरानो ठाउँमा फेरि गाडी बिग्रिएको छ। गाडी बिग्रेको मात्र होइन साथीहरू, यो बाटो नै बिर्सेको छ यो गाडीले होइन। कता जङ्गलतिर हाल्यो कि कता हाल्यो खोइ मलाई पनि केही थाहा भएन।
बाटो
अहिलेसम्म चाहिँ आज 4 दिन भइसकेको छ र यो गाडी चाहिँ लखनऊमा पनि पुगेको छैन र यसरी चाहिँ धक्का लगाउने व्यथाले भेटाएको छ गाडीहरू।
हो, सही हो, सही हो, यो कुरा सही हो है।
घाम त्यत्तिकै छ, केटाहरू त अहिले त गाडी धकेली धकेली थाकिसकेका छन् र सायद अब केटाहरूले चाहिँ वेट गर्छन् होला, किनकि गाडी धकेल्न लागेको चाहिँ अहिले आधा एक घन्टा भइसकेको छ।
अब अल्तै छ, अल्तै धक्का मार्दै गइजान्छ होला।
र साथीहरू, यो गाडी चाहिँ नासिकबाट पठाएको समितिको गाडी हो र समितिलाई चाहिँ केही प्रश्नहरू गर्नुहोला। योभन्दा अगाडि आउँदाखेरि तपाईँहरूको गाडी चाहिँ बाटोमा आधा बाटोमा लिएर गाडी चेन्ज गर्नुहुन्छ, गाडी बिग्रिन्छ, पुरानो गाडी पठाउनुहुन्छ, नयाँ गाडी यहाँ देखाउनुहुन्छ।
ओके, लास्ट धक्का थियो अब।
यहाँ देख्न सक्नुहुन्छ यस्तो हालत भएको छ। यहाँ न त होटल छ न त पानी छ।
ओ कसम यता झुट पागल रहेछ यार।
प्यास राति रोकेको है गाडीले। अहिले चाहिँ 14 तारिकको 12-1 बजेको अपडेट दिँदैछु म। र राति खाना खाएको, बिहान चाहिँ अब नास्ता पानी खायो होला। त्यसपछि चाहिँ यहाँ पानी सानी केही छैन, न त होटल छ न त पानी छ।
बल निकाल यार।
यहाँ चाहिँ गाडी बिग्रियो के, अब चाहिँ घर कसरी पुगिने हो, दसैँ पुगिन्छ कि पुगिँदैन थाहा छैन।
ओइ अँ त यार,
यहाँ केटाहरू शीतलामा बस्न आएका, शीतला पनि छैन हो। यहाँ त पुरा घाम जता घामै छ, शीतलो चाहिँ मिल्न मुस्किल छ।
के छ तपाईँको के भन्न मन छ भने भनिहाल्नु न, देखाउनु मात्र भनेर हुन्छ।
यहाँ प्यासेन्जरहरू चाहिँ लास्टै आग बगुला भइसक्नु भएको छ। धेरै साथीहरूले भन्नुभएको छ रेलमा जानुपर्छ, रेलमा जानुपर्छ भनेर, तर जान केटाकेटीवाला सामानवाला त अब बसमा नै जान्छन्।
अरे त्यो त यार 4-5 लाख जनाले हेरिरहेको छन् यार भिडियो त यार।
त्यसैले अब यहाँ चाहिँ एकछिन वेट गरिसकेपछि यहाँ चाहिँ अर्को ट्र्याक्टर पनि आएर यहीँ फसेको छ। यो हेर्नु बाटो भाइ, कुन बाटो हालेको छ, कस्तो बाटो हालेको छ त्यो त हामीलाई पनि थाहा छैन। र यहाँ बस्ने यात्रुहरूलाई पनि थाहा छैन कि कुन ठाउँमा हामी पुगेका छौँ। यहाँ न त मोबाइलको नेटवर्क छ न त इन्टरनेट छ। यो भिडियो पनि अलिकति ढिलो आउन सक्छ। र एउटा जेसीबीले चाहिँ अब ट्र्याक्टरलाई धकेल्यो, अब मान्छेले धकेलेर चाहिँ अब यो गाडी गएन है। अब चाहिँ जेसीबी लगाउने कुराकानी छ, तर जेसीबीले पनि खै धकेल्छ या धकेल्दैन। साथीहरू, यहाँ चाहिँ गाडी बिग्रिसकेको छ। यस्तो नै कि यो पार गर्न बित्तिकै गाडी अगाडि बढ्ला झट्टै भन्ने होइन। आज चाहिँ 4 दिन भइसक्यो, गाडी चाहिँ बिग्रिसकेको छ, बिच बाटोमा रोकिएको छ र यसलाई चाहिँ अब माथि ल्याएर यसको मर्मत गर्नुपर्ने होला। त्यसपछि बल्ल तल्ल हिँड्ने होला यहाँबाट गाडी। त्यही पनि केही फिक्स छैन गाडी यहाँबाट हिँड्ने हो या हिँड्ने होइन। एउटा गाडीले चाहिँ धोका दिइसकेको थियो बाटोमा, अर्को गाडीले पनि धोका देला जस्तो छ। र साथीहरू, अझै हामीलाई ठुलो मुस्किल त तब आउनेछ जब हामी रुपैडिया पुग्नेछौँ, किनकि यो गाडीले चाहिँ हामीलाई बाउडरमा राति पुर्याउने जस्तो व्यथाले भेटाएको छ। सायद 5 दिनमा बाउडरमा पुग्छ होला, 5 दिनपछि बाउडरमा पुग्छ होला। आज चाहिँ 4 दिन भइसकेको छ। 5 दिनमा बाउडरमा जाने भयो, त्यो पनि सायद राति फाल्यो भनेपछि अझै अलपत्र पर्ने होला। म चाहिँ तपाईँलाई अर्को अपडेट दिनेछु। आजको भिडियो यति नै, बाई।